म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने चाहिँ जुन मानबाडीको साथसाथै आज श्री 5 बडमहाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव र श्री 5 बडमहारानी कोमल राज्य लक्ष्मीदेवी शाह सरकारको चाहिँ यस त्रिभुवन विमानस्थलमा चाहिँ भव्य र सभ्यको लागि स्वागतको लागि सम्पूर्ण राष्ट्रवादीहरू एकता भएर यहाँ हामी आएको छौँ। त्यसो भए चाहिँ राजालाई सुसम्मान तरिकाबाट चाहिँ श्री 5 महाराज सरकारलाई जसरी हुन्छ, जसरी यो सरकारले फेलर बनाएर चाहिँ राजालाई चाहिँ पाखो लगाएको थियो, त्यसरी नै अब नेपाली जनताले अब श्री 5 महाराज सरकारलाई चाहिँ अब राजगद्दीमा चाहिँ लिएर चाहिँ श्रीपेच लगाउने चाहिँ तागत अब हामीले दिनुपर्छ भनेर हामी यस त्रिभुवन विमानस्थलमा आएका छौँ। किन भन्दाखेरि राष्ट्र राष्ट्रिय त धर्म र पहिचानसँग जोडिएको छ। राजा बिनाको यो देश काम छैन। राजा चाहियो, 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 राजा चाहियो। त्यसो भएर चाहिँ सम्पूर्ण राष्ट्रवादीहरू एकता भएर चाहिँ जानु। भगवान पशुपतिनाथले पनि अब राजा आऊ देशमा छ भन्ने होइन, राजा चाहिँ जनताले ल्याउनु पर्यो। अब तपाईँ हामी नै मिल्नुपर्छ, पत्रकार र हर सङ्घ संस्था सबै मिलेर हामीले यो देशलाई बचाउनुपर्छ। यदि यो देश बचाएन भने भोलि एमसिसी मिलेनियम च्यालेन्जले यो देशको चाहिँ भण्डाफोर गर्दैछ। किन भन्दाखेरि एमसिसी मिलेनियम च्यालेन्जको बुँदा नम्बर 6 को 8 ले के बताउँछ भने नेपालको संविधान यदि बाँचिएको खण्डमा संविधान निष्क्रिय भइदियो भने नेपालको संविधानले चाहिँ हामीलाई हाम्रो छातीमा आर्मी पुलिस चाहिए, निजामती चाहिए, नेपाली जनता हो। हाम्रो छातीमा अमेरिकनको खैरो बुटको हाम्रो छातीमा टेक्ने समय आएको छ। तपाईँहरू लाग्नुहोस्, म पनि लाग्दैछु। यदि राष्ट्रको लागि बलिदान दिनुपर्छ भने कुमार बस्ने दिनलाई तयार छ। कुमार बस्नेले त बलिदान दिन्छ राजा राष्ट्र र राष्ट्रको लागि। हिजोको दिनको 10 वर्ष जनयुद्धले हिजो ती प्रचण्ड बाबुरामले यी नेताहरू आज कहाँ छन् त भन्दाखेरि यी विदेशीका डल्लो खाएर चाहिँ यी भारतका ताजमहलबाट हुर्केर आएका यी फटाहरू छन्। हस् त भन्नु
मलाई एउटा कुरा के लागेको थियो भन्दाखेरि केपी ओली सरले देशको लागि रक्षा गर्नुहुन्छ भने उहाँ नै हो। अहिले चाहिँ एमसिसी पास गर्नाले नम्बर 1 को एजेन्ट नै उहाँ नै हो। अब को रहेछ त यो देशलाई सहयोग गर्ने? संसारको 1 अर्ब 50 करोड जनताले चाहिँ नेपालको राजाले चाहिँ सम्राट मान्ने, हामी नेपाली जनताहरूले चाहिँ नमान्ने। What is that? यस्तो हुँदैन।
ल अब यस
2046 सालदेखि अहिलेसम्म के पायो हुन्छ? पञ्चायतकालमा हामीले पहिला नाकाबन्दी मरिचमानको पालामा कस्तो थियो, अहिले केपीको पालामा कस्तो थियो? यो त पुरा लुटेर हो, लुटेको हो। अब देशलाई चाहिँ वारको मुखमा लिएर जाँदैछ, हामीलाई जन्तु बनाउँदैछ। हेर्नुहोस्, अब निस्किन सकेन भने कसले पनि बचाउन सक्दैन। भोलि हाम्रा नाबालक बच्चाहरूलाई अहिले बलात्कार गरेको गरेछ, गरिबलाई अहिलेसम्म एउटा सानो सानो राहत दिनु सकेको छैन। अब के को लागि बोल्ने, के को लागि उठ्ने? अब आफ्नो देश जोगाउनुको लागि उठ्नु पर्यो। अब योभन्दा अर्को कोही विकल्प छैन। हाम्रो समाजहरू सब बिकिसकेको छ, हाम्रो विद्वानहरू सब बिकिसकेको छ। अब हामी इनोसेन्स जनताहरू मात्र बाँकी छ। अब के को लागि हामी लड्ने? देशको लागि। आज यो हाम्रो राजा ज्ञान सरकारलाई 1 अर्ब 50 करोड जनताले मान्ने, हामी जब 3 करोड यस्ता भाग्यमानी जनताहरू हेर आज आफ्नो राजालाई हामीले धिकारेर बसेर के भयो हामीलाई? आज के पायो हामीले? तपाईँहरूले के पाउनु भयो? पायो के? देश दुर्गतिको प्राप्त भइसक्यो। अहिले तपाईँको चाहिँ भिडमा लगेर राखिसक्यो। राम राम भन्न पनि गाह्रो बाँकी छ, राम राम भन्न पनि ठाउँ छैन अब। अनि कसरी जोगाउने यसलाई? विचार गर्नुहोस्।
मिडियाले पनि राजा श्री 5 महाराज राज सरकार गेटबाट सरक्क निस्किँदा रक्तपात जुन देशै देशमा रक्तपात भएको थियो, हाम्रो देशमा त राजा कस्ता महान, राजदण्ड सिंहासन तिमीहरू लिऊ है, तिमीहरूलाई आवश्यक परे दुःख परेकोमा म छु, म देश छोडेर नि जान्न, यहीँ बस्छु भनेर ठ्याक्क त्यसरी एउटा पोको सानो एउटा त्यो असनमा पाइने पोको बोकेर गइछ।
छोड्नु हुँदैन अब।
यस्तो राजा संसारमा कहीँ छ? त्यस कारणले अर्को कुरा सुन्नु, हामी त धिक्कार हौँ, हामी नेपाली त। म त के भन्छु भने मेरो राजा मेरो शान, नेपाल मेरो महान, मेरो राजा मेरो शान, हाम्रो शान, हाम्रो राजा, हाम्रो राजा हाम्रो शान, देश मेरो महान। किन भन्नुहुन्छ भने यस्तो देश एउटा हिन्दू राष्ट्रको देशमा राजा त्यस्तो जन्मिनु, फेरि आफ्नो नियम कानुन हेर्नु त राजाको छवि तपाईँहरूले देख्नु। अहिले नयाँ युवा आउनुभएको छ पत्रकारज्यूहरू, तपाईँहरूकै हातमा छ राष्ट्र। राष्ट्र भने तपाईँहरूले नि मिडिया, हामीले यहाँ बोल्छौँ केही छैन, तपाईँहरूले त प्रचार प्रसार गरिदिनुहुन्छ। अहिले इन्डियामा हेर्नु त राजाको सम्मान छैन।
ए हजुर, हामीले बहुदल व्यवस्थादेखि यहाँसम्म पनि
एकछिन है, हेर्नु त इन्डियामा हेर्नु त एउटा इन्डियाले नै राजा फाल्यो भन्छ, राजा के के भन्छन्। म भन्छु राष्ट्रलाई विदेशीहरूलाई के यो छिमेकीलाई नि गाली नगरौँ। हामी सधैँ छौँ भने हाम्रो कारणलाई गाली गरेर हुन्छ? हामी आफ्नो घर अडिक भएर बस्यौँ भने हामीले कसैले के गर्छ? राजालाई हेर त अहिले सिंहासनमा राखेर आँखामा आँसु पनि आउँछ। राजालाई सिंहासनमा राखेर त्यत्रो तीर्थाटन गरेको छ। किन विश्वको एकमात्र हिन्दू सम्राट राजा विष्णु भगवानको अवतार सत्यनारायण लक्ष्मीनारायण हो। हामीले चाहिँ चिन्न सकेनौँ। अहिले जे होस् थोरै भए पनि एमाले, काङ्ग्रेस, माओवादी सबैजनाले यो राष्ट्र हामीले चलाउन सक्दैनौँ भनेर एक बित्ता पर जानुभएको छ। हामी राजा ल्याउँ, हामीलाई राजालाई स्वागत गरौँ। तपाईँहरू मिडियाहरूलाई पनि जय भन्छु म। राजा सबको साझा। हेर्नुहोस्, पार्टी मात्रै दलको हुन्छ तर राजा भने सबैको हुन्छ। एमाले काङ्ग्रेस जति होस् राजा भनेको बिचमा हुन्छ। अरू भनेको चाहिँ दल एउटालाई मारेर जालखाना जान्छ, ए मेरो मान्छे छोडा छोड्यो। अब हेर्नुहोस् रञ्जन कोइराला जस्तो अब यो कुरा नि ननिकालौँ। त्यस कारणले राजा भनेको साझा हो, सबैलाई साम दाम दण्डबाट सबै हुन्छ। हामी सबै मिलेर राजा ल्याउँ, हिन्दू राष्ट्र बचाउँ। भावी सन्ततिलाई पनि यो हाम्रो हिन्दू राष्ट्र हो, यो मेरो देश हो, यो राजा भएको देश हो भनेर बेलायत अनेक ठाउँमा देखा पर्नु भइहाल्छ। त्यस कारणले भन्दै तपाईँहरूले यसलाई चाहिँ एकदम गरिदिएर सबैजना जागरुक गरिदिनु म अनुरोध गर्छु। म एउटा महिलाको नाताले। हस्, धन्यवाद।
राजा मानिस हुन्, तर मानिसको रूपमा विश्वदेव हुन्।
सम्पूर्ण राष्ट्रवादीहरू।
राजा हाम्रो विश्वदेव हुन्, विश्व शान्तिका मन्दिर हुन्। अब विश्व शान्ति नै खलबलिएको छ, हेर्नुहोस्, विश्व शान्ति खलबलियो अनि बल्ल चाहिँ नि सबैले संसारले थाहा पाए, हामी नेपाली जनताले पनि थाहा पायौँ कि हाम्रो राजतन्त्र राजा के हुन् भन्ने कुरो। त्यसकारण चाहिँ के छ भने राजा मानिसको रूपमा देव हुन्, देवता हुन्, विश्व शान्तिका मन्दिर हुन्। राज कृपा आएपछि विश्व शान्ति भएर जान्छ, नयाँ युगमा प्रवेश हुन्छ, हामी नयाँ वातावरणमा प्रवेश हुन्छौँ। हाम्रो लागि राजा भगवान हुन्, देवता हुन्, हाम्रै लागि मात्रै होइन, संसारको लागि। अब विश्व हिन्दू सम्राटमा त्यत्रो सम्बोधन भयो, राजाको यात्रा त्यस्तो गराए, त्यो हामीलाई लाज लागिरहेछ कि हामीले बुझ्न सकेका छैनौँ।
त्यही त हामीले नेपालीले गर्नु।
हामी किन बुझ्न सकिरहेछौँ? हामीले बुझ्नुपर्ने यो कुरा हो कि हाम्रो घर बलियो भएपछि संसार बलियो हुन्छ, हाम्रो घर कमजोर भएपछि संसारका घर कमजोर हुने भए। त्यसकारण राजा भएपछि हामी सबै बलियो हुन्छौँ। विश्वदेवको रूपमा हामीले पाएका छौँ, विश्व शान्तिका मन्दिर पाएका छौँ। ती सबै कुरा हामीले अध्ययन गर्दा राजा हेर्दा मानिस जस्तो, विश्व परिवेश हेर्दा प्रत्यक्ष भगवान जस्तो। विश्व परिवेश हेर्नुहोस्, रुवाबासी छ। यो अब त्यो प्रवेशको कारणबाट राजा विश्व शक्तिमान हुन्। 21औं शताब्दीका राजतन्त्र विश्वमान शक्ति, विश्व शान्तिका मेरुदण्ड नेपाल, हाम्रो विश्व शान्तिका मेरुदण्ड नेपाल हो। तर कृपाका सागर प्रभु श्री 5 महाराज धीराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जय जयकार हामी मनाउँ। हाम्रो शान्ति सुव्यवस्था सबै कायम भएर आउँछ। हामी जो पहिला थियौँ त्यस्तै नेपाली हामी फेरि हुन्छौँ। हाम्रो मन मस्तिष्कमा शान्ति हुन्छ, आनन्दले सुत्न पाउँछौँ, आनन्दले बाँच्न पाउँछौँ। संसारले पनि यहाँबाट शान्ति पाउँछन्। संसार आउँछ हाम्रो माटोको शान्तिका टीका लगाउनलाई। त्यसकारण चाहिँ के छ भने हामी सबै प्रजाको रूपमा स्थापना हुनु पर्यो, प्रत्येक नेपाली प्रजाको ठाउँमा स्थापना हुनु पर्यो र राजतन्त्र राजाको लागि चाहिँ हामी राजा र प्रजा मिलेर देश बनाउने काममा लाग्नु पर्यो।